हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यौ मायाले। तिमीलाई भुल्ने औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
कुशल कार्यक्रम सञ्चालक हाम्रो गौरवमय संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव लोकदोहोरी गायक भाइ जीवन दाहाललाई र सबै यो अमरसिंहको विशाल चौरमा उपस्थित रहनुभएका मैले सम्मान व्यक्त गर्नुपर्ने, मैले आदर गर्नुपर्ने आदरणीय भगवान रूपी हाम्रा दर्शक श्रोता महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मैले जहिले पनि भन्ने गरेको छु, हामीले हाम्रा सृजनाहरू रेकर्ड गर्छौँ, छायाङ्कन गर्छौँ, बजार व्यवस्थापन गर्छौँ, तर ती सृजनाहरूलाई सुन्दिने, हेर्दिने यहाँहरू जस्ता भगवानहरू हुनु भएन भने हामीले जतिसुकै राम्रा सृजनाहरू बनाए पनि कुनै अर्थ छैन। तसर्थ यसरी प्रत्यक्ष रूपमा स्टेजमा रहेर आफ्ना केही नयाँ र केही पुराना प्रस्तुतिहरू यो राख्ने अवसर आयोजक संस्था युनाइटेड क्लबले हामीलाई प्रदान गरेको छ। क्लब परिवारलाई, सबै आफ्नो क्षेत्रमा खटिरहनुभएका क्लबका संस्थापक अध्यक्ष हिमालय बखरेल सर भर्खर आउनु भएको छ, पूर्व अध्यक्ष सुख गुरुङ सर यतै कतै आफ्नो काममा व्यस्त हुनुहोला। हेमजी हेमराजजी देखिरहेको थिएँ, भीमजी लगायत सबै को को खट्नु भएको छ, यहाँहरूलाई पनि मैले सम्झन चाहन्छु। यो बिचमा सहकार्य गर्न भ्याइन छु तपाईँहरूले। रहेकी आमा र विदेशमा रहेको छोराको संवाद थियो भने फेरि परदेशमा सम्भवतः सन् 2000 तिर होला मैले कतारको अमिर सिनेमा हलमा गीत गाएको गीत हो यो। त्यति बेला अहिले 2023 भयो, 23 वर्ष अगाडि मैले अमिर सिनेमा हलमा गाउँदाखेरि त्यहाँ गएका नेपाली दाजुभाइहरूले जम्मा 350 रियल तलब खाँदा रहेछन्। अनि मसँग आएर उहाँहरूले दुखेसो पोख्नुभयो, रुनुभयो, हामी जम्मा 350 रियलमा छौँ। त्यो गीत उहाँहरूलाई गढेछ भनौँ, झिलझिल सितारा परदेशी हुनाले भइयो बितारा, केही टुक्का गाउने अनुमति चाहन्छु। झिलझिल सितारा प्ले गरिदिनका लागि प्रविधि संयोजक मित्रलाई ओमजीलाई हार्दिक अनुरोध गर्दछु। यो गीतमा पनि आमाहरूले दोहोरी त गाउनुभयो, मिर्मी मुनि काली थुनेकामा पनि गाउनुभयो। अहिले जस्तो झ्याप्प झ्याप्प बस्ने उठ्ने खोज्ने भर्खरका युवाहरूले, हाम्रा पालाकालाई त ठिकै छ गाल्न हात लगाएर गाउँदा, होइन? ठिक हो। अबका लागि पछिल्लो समयमा एउटा गीत गाएँ मैले। पहिला हामी तपाईँ हामीको चिनजान नहुँदा हजुर तपाईँ भन्छौँ, हो कि होइन हो? चिनजान भइसकेपछि, अलि नजिक भइसकेपछि तिमी भनिँदो रहेछ। अनि अझै माया बढेपछि नजिकको बढी नजिककालाई तँ भनिन्छ नि, तँ यता आइज त उता जा त भनिन्छ नि, हो कि होइन?
खै संकेतै आएन। हो भन्नेले हो भनिदिनुहोस् न। हो, तर हजुर तपाईँ भनेर चिनजान गर्ने, तिमी भन्दै हात समातेर हिँड्ने, त भनेर लात हानेर छोड्दा कति पिर पर्दो रहेछ। मैले गीतमा गाउँछु। वरिष्ठ गीतकार रमेश विजीका शब्द मैले र गीता सेन्चुरीले गायौँ। मेरो प्यारो सङ्गीतका साधकहरू, वास्तवमै आजभोलि अलिअलि चिन्ता लाग्छ मलाई। हेर कस्तो हालतमा छु आज, कस्तो नाता जोड्यो मायाले। हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यो मायाले। त्यो दिलको राजा हेर कस्तो हालतमा छु आज, कस्तो नाता जोड्यो मायाले। हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यो मायाले। हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यो मायाले। जति म्युजिक ट्र्याकमा चाहिँ झुम्म बाजाहरू आउँछन् त्यति आउँदैनन्, तर पनि यो मैले प्रत्यक्ष गाएको। कोही कोहीले यो माइक्रोफोन अफ गरेर मुख मात्रै चलाउने, त्यताबाट गाइदिने गर्छन्, त्यस्तो घात मबाट हुन्न। आफ्नै हातले बर्फी सारी भत्काएर गयो त्यही चौतारी, कस्तो नाता जोड्यो मायाले। हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यो मायाले। बर्फी सारी भत्काएर गयो त्यही चौतारी, कस्तो नाता जोड्यो मायाले। हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यो मायाले। हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यो मायाले। अहिले जान नपाई एकछिन एकछिन एकदम नाच्ने गीत आउँदैछ, एकैछिनलाई यो एक टुक्का मात्रै हो। यति रमाइलो भएको छ नि, एउटा स्टेजको गहनै भएको छ। एक भई गुणले बिर्सियौ सयौँ गुण, कमजोरी त तिम्रा नि हुँदा हुन्, कस्तो नाता जोड्यो मायाले। हजुर भनी चिनेको, यहाँ अगाडि रहनुभएका र मेरो आवाज सुन्नुभएका महानुभावहरूलाई यस्तो त भनेर छोड्ने पीडा परेको छ कि छैन? मलाई त्यस्तै त्यस्तै पीडा परेर यो गीत गाएको हो मैले। अब बल्ल मन हल्का भयो तपाईँहरूलाई सुनाउन पाएपछि। एउटा कहिलेकाहीँ सानोतिनो एउटा गल्ती त मेरो पनि भयो होला, तर एउटा गल्ती भयो भनेर सयौँ गुण बिर्सन भएन नि। यदि यहाँहरूको घर परिवारमा पनि त्यस्तो छ भने दोहोरै कम्प्रोमाइज भन्छ नि, अलिकति तिमी सहिदेऊ, अलिकति म सहन्छु, अनि घर मिलिगयो त। अबका लागि कमल फुल ओइलिँदै गयो कि त मेरो मायालाई केही भयो। मैले लय सिर्जना गरेँ, यसको सङ्गीत मैले भरेँ, शब्द रमेश विजीले लेख्नुभयो, मैले र लक्ष्मी गौतमले गाएको गीत हो, मैले नै क्रिएसन गरेको लय। ओहो, चन्द्र कुमारी, अतिथि सत्कार त त्यहाँ बसेर हुँदैन नि गीता म्याडम, सबै रमाइलो गर्ने हो। विक्रमले चाहिँ आफ्नो काम गर्ने। म्युजिक। एउटा मनले शङ्का गर्छ, अर्को मनले चिन्ता, एउटा मनले शङ्का गर्छ, अर्को मनले चिन्ता, यही मायामा हुँदो रहेछ मनै दुईटा तिनटा। कमल फुल ओइलिँदै गयो, ए कि त मेरो सानोलाई केही भयो। पनि हो, तुलसा बहिनीहरू लगायत बहिनीहरूका पनि प्रस्तुति होलान्। त्यसो भएर जीवन भाइ फोनमा व्यस्त भए जस्तो मानिरहेको छु, समय हो भने देऊ। म लाउँदा त यस्ती छौ, कस्ती हौली गुनियो चोलीमा, हिँडाइमा हाँसको झैँ चाल छ, जे लाए नि सुहाउने जिउ ढल्छ, हौली गुनियो चोलीमा। नबोल निर्माया, वचनको घाउ निको हुँदैन, ए तिमीलाई भुल्ने औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। दुई खोली त दोभानमा भेट हुन्छ, दोभानमा भेट हुन्छ, दुई किनारा भयो र मन रुन्छ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। ए मायालुले ठान्दिँदा पराई झैँ, ठान्दिँदा पराई झैँ, हुनु पर्यो हिमाल र तराई झैँ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। यो गीत मैले सम्भवतः आजभन्दा 15-20 वर्ष अगाडि यो पोखराबाट गैँडाकोट जाने क्रममा मैले बाटामा आदरणीय अग्रज गुरु कल्याण शेरचन हुनुहुन्थ्यो, आदरणीय दाई क्याप्टेन पूर्णबहादुर हेल्मो गुरुङ हुनुहुन्थ्यो, म आफू थिएँ। मैले त्यति बेला बाटोमा सिर्जना गरेर भनेको गीत हो यो। यो गीत मैले नारायणघाटको गैँडाकोटमा अङ्कल होटलमा यो राम्रो गीत बन्यो, अब यसले मलाई पाल्छ भनेर त्यस दिन राति केही मैले सक्ने भोजको पनि आयोजना गरेका थिएँ। यस्ता यस्ता सिर्जनाहरू हुन्छन्, कहिले बाटोमा हुन्छन्, कहिले घरमा हुन्छन्, तथापि यहाँहरूको अपार मायाले गर्दा हौसिएको हो। त्यति साह्रै मैले त सधैँ के भन्छु भने चल्नेको नाममा भिडियो बनाउँदा शरीर नदेखाउनु होला, घर परिवारका शरीर नदेखाउने भनेर अनुहारै ढाकेर गर्नु होला भनेको पनि होइन। घर परिवारका सदस्यहरू सबै नातागोता इष्टमित्र बसेर हेर्न र सुन्न हुने गीत बनाउनु होला। यी सधैँ हाम्रा गाला यत्तिकै रसिला रहन्नन्, हामी पनि थोते बुढा हुन्छौँ, दाँत पुग्लिन्छन्, गालाभित्र पस्छन् अनि मर्न पर्छ। मरेर घाटमा लाने बेलामा पनि थुक्क यस्तो खालको कलाकार मर्यो है भनेर छिछि छिछि त्यस्ता त्यस्ता उत्ताउला गाउँथ्यो, मरेछ जाति भयो भन्न नपरोस्, यो कलाकारले पनि ख्याल गरिदिनु होला भन्दै सबैमा सामाजिक गीत गायौँ भने हामी दीर्घकालीन बाँच्छौँ। हामी दीर्घकालीन बाँच्ने भनेको हामी यो पार्थिव शरीर त मरेर लैजालान्, तर हाम्रा सृजनाहरू, हामीले सिर्जना गरेका ती कृतिहरू बाँच्छन्। कृति बाँच्यो भने मान्छे मरे पनि सयौँ वर्ष बाँचिन्छ। यही भन्दै नमिठा भए पनि सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद टक्र्याउँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय दाजु पुरुषोत्तम न्यौपानेज्यूलाई एकचोटि जोरदार तालीले हार्दिक धन्यवाद व्यक्त गर्न अनुरोध गर्न चाहन्छु।